सम्पूर्णलाई नमस्कार छ। आज म नेप्सेको चाहिँ ट्रेडिङ सेटअप के छ, सेक्टर वाइज नेप्से कुन बाइङ जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ कि अथवा सपोर्ट जोनमा छ कि अथवा नेप्सेले चाहिँ के बाई सिग्नल दिइसकेको हो त सर्ट टर्म ट्रेडरको लागि, हैन, पोजिसनल ट्रेडरको लागि बाई सिग्नल दिएको हो त। स्विङ ट्रेड गर्नुहुन्छ भने तपाईहरुलाई नेप्सेले बाई सिग्नल अथवा होल्ड सिग्नल, सेल सिग्नल के कुन सिग्नल दिइरहेको छ, नेप्से कुन अवस्थामा छ यतिखेर हैन भन्ने विषयमा चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। आशा छ आजको भिडियो हेरेर हजुरहरूले लाभ उठाउनुहुनेछ। नेप्सेको कुरा गर्दाखेरि चाहिँ नेप्से चाहिँ अहिले आरएसआई 51 को जोनमा छ। आरएसआई 60 भन्दा माथि लाग्छ भने नेप्सेको सेन्टिमेन्टले चाहिँ बाई सिग्नल दिन्छ, किनभने नेप्से भनेको एउटा सेन्टिमेन्ट्स हो हैन। त्यो कारणले गर्दाखेरि नेप्सेमा चाहिँ सेन्टिमेन्ट्स आउनुको लागि चाहिँ आरएसआई 60 भन्दा माथि भयो भने इन्ट्री गर्न सक्नुहुन्छ र 70 भन्दा माथि गयो भने पहिलो चरणमा चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ है। जसरी नेप्से 80 भन्दा माथि जाने, 80 भन्दा यो माथि 80मा हुँदाखेरि चाहिँ अब ओभरसोल्ड जोनमा थियो र नेप्सेमा करेक्सन आयो, त्यसरी नै एउटा यो जोन हुन्छ, 60मा इन्ट्री गर्ने, 70मा पहिलो टार्गेट अब पार्सियल्ली बुक गर्ने भने पहिलो प्रफिट टार्गेट नेप्सेले 70 नेप्से 70मा पुग्दाखेरि पहिलो प्रफिट टार्गेट बुक गर्नु पर्यो, त्यसपछि 80मा पुग्दाखेरि बाँकी चाहिँ प्रफिट भएको स्टकमा चाहिँ फुल्ली नै प्रफिट चाहिँ बुक गरेर बस्नुपर्ने अवस्था पनि आउँछ हैन। सेफ साइडमा बस्नको लागि, रिस्क मिनिमाइज गर्नको लागि, प्रफिट म्याक्सिमाइजेसनको लागि एउटा कुरा है। अनि अर्को यो प्राइस यो ट्रेन्ड लाइन लगाएर हेर्दाखेरि चाहिँ नेप्सेले कस्तो अवस्थामा छ भन्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनको यो 2900 लगभग 2890 देखि 2900 सम्म मार्केट माथि लाग्न थाल्छ, माथि सस्टेन हुन्छ भने चाहिँ सर्ट टर्म ट्रेडरहरू, स्विङ ट्रेडरहरू चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ पार्सियल्ली है। किनभने त्योभन्दा माथि लाग्नु भनेको नेप्सेले चाहिँ नेप्से सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ, नेप्सेले ट्रेन्ड रिभर्सल गर्यो, नेप्से चाहिँ एउटा चाहिँ बुलिस ट्रेन्डमा चाहिँ अब माथि जान लाग्यो भन्ने अर्थ जनाउँछ। 2890 भन्दा माथि 2900, 2890 देखि 2900 भन्दा माथि रहँदासम्म हैन। अनि त्यसमा चाहिँ एउटा ट्रेडिङ सेटअप बन्छ कि यो ट्रेन्ड लाइन भनेको त्यस्तो हुन्छ तपाईँको है। त्यही भएर अहिले नै सर्ट टर्म ट्रेडरको लागि, स्विङ ट्रेडरको लागि अहिले भनौँ न खातामा आएपछि बेचिहाल्ने एकदम सर्ट ट्रेड गर्नेहरूको लागि अहिले चाहिँ एग्रेसिभली इन्ट्री गर्ने अवस्था चाहिँ छैन। नेप्सेले चाहिँ त्यो देखाउँदैन। यो 2890 भन्दा माथि 2900 सम्म हैन, 2890 देखि 2900 सम्म भन्दा माथि नै नेप्से सस्टेन हुन थाल्छ भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। अनि अर्को छ अब फाइनेन्स इन्डेक्सको हेरौँ है। फाइनेन्स इन्डेक्सले चाहिँ के कस्तो छ अवस्था, म आज तपाईँहरूलाई चाहिँ एउटा यो ट्रेन्ड र अनि आरएसआईले बाई सिग्नल दिएको छ कि छैन मात्र दुईटा चाहिँ इन्डिकेटर लगाएर दुईटाबाट मात्रै हेरिरहेको छु हैन। धेरै त्यस्तो चाहिँ अब अर्को दिन फेरि अरू इन्डिकेटर लगाएर म हेर्नेछु हैन। यो प्राइस एक्सन यो तपाईँको ट्रेन्ड लाइनबाट चाहिँ हामीले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त फाइनेन्स सेक्टर है भन्ने कुरामा चाहिँ म फाइनेन्स पनि यो तपाईँको जुन ट्रेन्ड लाइनमा गएको थियो नि त्यो ट्रेन्ड लाइन जाँदासम्म मोमेन्टम राम्रो छ, ट्रेडिङ सेटअप राम्रो छ, ट्रेन्ड रेस एकदम पोजिटिभ छ हैन भनिन्थ्यो। जब यो ट्रेडिङ सेटअपबाट तल आइसकेपछि यसले मोमेन्टम एउटा ट्रेडिङ सेटअप अथवा ट्रेन्ड चाहिँ लुज गर्यो हैन, जुन चाहिँ एउटा चाहिँ रफ्तारमा गएको थियो यो ट्रेन्ड लाइनबाट यहाँ माथिसम्म। अब यो ट्रेन्ड लाइन भत्केर तल आइसकेपछि हामी चाहिँ यसमा चाहिँ ट्रेडिङको लागि, सर्ट टर्म ट्रेडिङको लागि त्यति इफेक्टिभ छैन। पोजिसनल ट्रेड गर्नुहुन्छ 15-20 दिन एक महिनाको भने घटेको बेलामा सपोर्टमा आएको बेला किन्न सक्नुभयो, यो एरियातिर पनि बिस्तारै घट्दै जान्छ भने पार्सियली इन्ट्री गरेर किन्न सक्नुभयो। तर एग्रेसिभली इन्ट्री गर्नको लागि फाइनेन्समा तपाईँहरू 2751 भन्दा माथि, 2750 भन्दा माथि चाहिँ नेप्से यो ट्रेन्ड लाइनभन्दा माथि नै रहन्छ भने, यो ट्रेन्ड लाइनभन्दा माथि नै रहन्छ भने यहाँ मैले गरेको छु, तपाईँहरू यसमा इन्ट्री गर्न सक्नुहुन्छ है। जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि रहन्छ एग्रेसिभली चाहिँ ट्रेडिङ सेटअप बनेको छैन, ट्रेड गर्न चाहिँ ट्रेडर साथीहरू चाहिँ फाइनेन्समा पनि इफेक्टिभ देखिँदैन सर्ट टर्मको लागि। लङ टर्म मिड टर्मको लागि घटेको बेला किन्नुहुन्छ, पोजिसनल ट्रेड गर्नुहुन्छ भने एकदम ठिक छ। आरएसआईले पनि दिएको छैन, 60 भन्दा माथि लाग्न पर्यो। अहिले जम्मा 50तिरको एराउन्डमा छ है। त्यो कारणले गर्दाखेरि पार्टिकुलरली मैले नेप्सेको भने त्यसपछि सेक्टरहरूको भन्छु आज चाहिँ होइन। एउटा ट्रेन्ड लाइन लगाएर अर्को चाहिँ आरएसआई लगाएर मैले हेरिरहेको छु। अर्को दिन फेरि अरू चाहिँ टेक्निकल इन्डिकेटरहरू टेक्निकल ले चाहिँ मैले त्यसरी अरू अरू पनि हेर्नेछु। तर आज धेरै मैले लगाइनँ, एकैचोटि धेरै लगाउनु पनि त्यति इफेक्टिभ हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब म्यानुफ्याक्चरिङ हेरौँ है। म्यानुफ्याक्चरिङमा के छ त, सेटअप के छ, ट्रेडिङ सेटअप बनेको छ कि छैन म्यानुफ्याक्चरिङमा हेर्न गइरहेको छु म है। अब म्यानुफ्याक्चरिङ सेक्टर तपाईँको के छ भन्नुहुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ गुड छ। अरू यो जस्तो फाइनान्स होइन भन्दा म्यानुफ्याक्चरिङ राम्रो छ। यो ट्रेन्ड लाइनभन्दा माथि नै छ। त्यो कारणले गर्दाखेरि म्यानुफ्याक्चरिङमा चाहिँ अझै पनि म्यानुफ्याक्चरिङ यहाँबाट यो एरियाबाट 7591 ल 7600सम्म चाहिँ आउँदासम्म म्यानुफ्याक्चरिङमा चाहिँ यो लेभलसम्म म्यानुफ्याक्चरिङ आउन सक्ने देखिन्छ होइन। 7600 7600सम्म ट्रेडिङको लागि पार्सियल इन्ट्री गर्न सकिनेछ। म्यानुफ्याक्चरिङको चार्टले चाहिँ त्यो देखाउँछ होइन। आरएसआई पनि 55 56तिर छ। यो भनेको राम्रो हो, 60 भन्दा माथि रहन्छ अथवा 55देखि 60 भन्दा माथि रहन्छ भने आरएसआईले पनि बाई सिग्नल देखाउँछ होइन। अनि यो ट्रेडिङ सेटअप पनि यो ट्रेन्ड लाइनभन्दा पनि माथि नै छ। अब यहाँबाट बाउन्स ब्याक भएर माथि जाने सम्भावना पनि रहन्छ होइन। पार्सियली इन्ट्री गर्न सकियो म्यानुफ्याक्चरिङ सेक्टर, किनभने म्यानुफ्याक्चरिङ सेक्टर भनेको चाहिँ यो सेन्टिमेन्ट छ नि त। अब यो सेन्टिमेन्ट चाहिँ कायमै छ, यो ट्रेन्ड लाइन ब्रेक गरेको छैन। यो अहिले मैले ड्र गरेको ट्रेन्ड लाइन ब्रेक नगर्दासम्म यसमा पनि सर्ट टर्म ट्रेड बिस्तारै गर्न सक्नुहुन्छ है। यो पनि राम्रो सेटअप छ यसमा। अब अदर इन्डेक्स हेरौँ है। अदरमा के छ, अदरमा तपाईँको चाहिँ नि अदर इन्डेक्समा पनि तपाईँको यहाँबाट चाहिँ टेक्निकली हेर्ने हो भने अदर सेक्टर पनि राम्रै छ तपाईँको है। यो पनि राम्रो छ। यो ट्रेन्ड लाइन ब्रेक नगर्दासम्म चाहिँ अदरमा पनि हामीले राम्रै ट्रेडिङ लिन सक्छौँ भनेर भन्न सक्छु म चाहिँ, किनभने अदर पनि तपाईँको 56को लाइनमा आरएसआई छ, हेर्नु न 56मा छ आरएसआई होइन। 55 60 भन्दा माथि रहन्छ भने हामीले चाहिँ आराम सर्ट टर्म ट्रेडको लागि पनि पार्सियली इन्ट्री गर्न सक्छौँ। अनि अर्को कुरो चाहिँ यो ट्रेन्ड लाइनभन्दा जुन मैले ड्र गरेँ अहिले योभन्दा माथि नै छ होइन अदर सेक्टर। अब यो ट्रेन्ड लाइनको सपोर्ट जोन भनेको चाहिँ 2472 लगभग 2500सम्म चाहिँ अदर सेक्टर आयो भने पनि डराउनु पर्ने स्थिति छैन। योभन्दा माथि नै सस्टेन भएर बाउन्स ब्याक रिट्रेसमेन्टको लागि यहाँसम्म 2500सम्म आउन सक्यो। त्योभन्दा माथि नै सस्टेन भयो भने यसमा पनि बिस्तारै पार्सियली ट्रेड गर्न सक्नुहुन्छ, इन्ट्री गर्न सक्नुहुन्छ स्टक सिलेक्सन गरेर। यो पनि अदर सेक्टर ओभरअलमा चाहिँ राम्रै ट्रेडिङ सेटअप रहेको छ सर्ट टर्मको लागि, किनभने यो ट्रेन्ड लाइनभन्दा माथि नै छ र आरएसआई पनि राम्रै जोनमा छ है। अब अर्को ट्रेडिङ, अब ट्रेडिङको त खासै मैले भनिनँ किनभने ट्रेडिङमा खासै त्यति उ छैन। त्यो कारणले गर्दाखेरि ट्रेडिङमा त्यति साह्रो तपाईँहरूलाई दुईवटा मात्रै स्टकहरू त्यस्तो छन्। अब म लाइफ इन्सुरेन्समा गएँ। अब लाइफ इन्सुरेन्सको के छ त स्थिति भनेर हेर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्सको पनि सर्ट टर्मको लागि लाइफ इन्सुरेन्स पनि यो ट्रेन्ड लाइन छ नि, यो ट्रेन्ड लाइन ब्रेक गरेर तल आइसक्यो। तल आएपछि यसमा चाहिँ सर्ट टर्म ट्रेडको लागि इफेक्टिभ छैन होइन। एकदम स्विङ ट्रेड खान्छु, सर्ट टर्म गर्छु होइन, छोटो समयमा चाहिँ खातामा आएपछि बेच्छु भन्ने ट्रेडर्सको लागि चाहिँ ट्रेडिङ सेटअप चाहिँ यसमा बनेको छैन, किनभने यो ट्रेन्ड लाइनभन्दा तल आइसक्यो। जब यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन हुन्छ 13,838देखि 14,000सम्मभन्दा माथि नै यो लाइफ इन्सुरेन्स सस्टेन भयो भने यसमा पनि हामी एग्रेसिभली चाहिँ ट्रेड गर्न सक्छौँ, इन्ट्री हुन सक्छौँ। तर अहिले सर्ट टर्म ट्रेडरको लागि यो इन्ट्री गर्ने जोनमा चाहिँ छैन। आरएसआई पनि तपाईँको 45तिर छ। यो भनेको ट्रेडिङ गर्नको लागि इफेक्टिभ राइट टाइम होइन भन्ने देखाउँछ आरएसआईले पनि। यदि होइन तपाईँहरू चाहिँ मिड टर्म गर्नुहुन्छ, केही समय होल्ड गर्नुहुन्छ होइन भने चाहिँ बिस्तारै यसमा इन्ट्री गर्न सक्नुहुन्छ। यसमा खासै मोमेन्टम आएको छैन।
होइन। मार्केट बढ्दाखेरि पनि लाइफ इन्सुरेन्समा त्यति साह्रो चाहिँ वृद्धि अथवा यसमा चाहिँ त्यो सेन्टिमेन्ट्स आएको छैन। अब अहिले त घट्दो मार्केटमा त झन् आउने कुरो नै भएन। बिस्तारै लङ टर्मको लागि, मिड टर्मको लागि त ठिक छ, राम्रो स्टकहरू सिलेक्ट गर्दाखेरि। स्पेसल्ली लाइफ इन्सुरेन्स सेक्टरले पनि ट्रेडिङ साथीहरूको लागि बाई सिग्नल दिएको छ। जबसम्म यो मैले ड्र गरेको ट्रेन्ड लाइनभन्दा माथि नै रहन्छ, हो यो मैले भने नि 14,000सम्म, 13,800देखि 14,000सम्म अङ्कभन्दा माथि नै रहन्छ भने यसमा पनि इन्ट्री गर्न सकिन्छ है। अनि अर्को हाइड्रो पावर छ। हाइड्रो पावरमा के छ त, ट्रेडिङ सेटअप बनेको छ कि छैन हाइड्रो पावर भनेर हेर्न गइरहेको छु म। ट्रेन्ड लाइन ड्र गरौँ पहिला। ट्रेन्ड लाइन ड्र गर्दाखेरि चाहिँ हाइड्रो पावरमा पनि not bad, यो पनि तपाईँको ठिकै छ है। हाइड्रो पावर पनि तपाईँको ठिकै छ, कति भने 3600सम्म आउन सक्यो हाइड्रो पावर है। रिट्रेसमेन्टको लागि 3600सम्म आएर बाउन्स ब्याक भयो भने एकदम राम्रो भयो होइन। यो बिचबाट पनि माथि जान सक्यो। हाइड्रो पावरमा पनि बिस्तारै हाइड्रो पावर सेक्टरले पनि सेन्टिमेन्ट्स राम्रै छ, यो ट्रेन्ड लाइन ब्रेक गरेको छैन, माथि नै सस्टेन भएको छ। अब भोलिबाट आइतबार सोमबारको बजारबाट मार्केट माथि नै जान थाल्छ भने हाइड्रो पावरमा पनि पार्सियल्ली चाहिँ स्टक हेरेर इन्ट्री गर्न सक्नुभयो होइन। तल अब आउने अवस्था देखियो भने चाहिँ यो ट्रेन्ड लाइन यो 3600सम्म आउन सक्ने देखियो होइन। 3600मा राम्रो यो बाउन्स ब्याक हुने एउटा क्षेत्र छ, त्यो क्षेत्रसम्म चाहिँ त्यो क्षेत्रभन्दा माथि नै रहँदासम्म यसमा पनि ट्रेडिङ गर्न सकियो, बिस्तारै पार्सियल इन्ट्री गर्न सकियो। यसको पनि ठिकै छ ट्रेन्ड लाइन हेर्दाखेरि। आरएसआई चाहिँ 50भन्दा तलै छ, आरएसआई 55-60 भन्दा माथि नै रहनुपर्ने हुन्छ सर्ट टर्म ट्रेडको लागि होइन। अब हेरौँ यसको पनि अब बिस्तारै इन्ट्री गर्न सक्ने अवस्था त छ हाइड्रोमा नि। अब होटेलमा हेरौँ है। अब होटेल सेक्टरको कुरा गर्नुहुन्छ भने होटेल सेक्टरमा तपाईँको के छ भन्नुहुन्छ भने होटल सेक्टरले पनि तपाईँको होटल सेक्टर पनि ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन भएको छ। जबसम्म यो ट्रेन्ड लाइन छ नि मैले ड्र गरेको, योभन्दा माथि नै सस्टेन हुन्छ होइन, तबसम्म चाहिँ हामीले चाहिँ यसमा पनि ट्रेड गर्न सक्छौँ। जब योभन्दा तल आउँछ थाल्छ भने स्टप लस गर्ने हो है। अब यसमा पनि बिस्तारै पार्सियल इन्ट्री गरेर होटल सेक्टरमा स्टक हेरेर थोरै इन्ट्री गर्न सकिन्छ होइन, यदि ट्रेडर हुनुहुन्छ भने होइन। नत्र भने योभन्दा तल आउँछ भने स्टप लस गरेर निस्किनुपर्ने अवस्था नै हुन्छ ट्रेडरको लागि। अब इन्भेस्टरको लागि त इफेक्टिभ टाइम हो होइन, राइट टाइम टु इन्ट्री होइन। 6 महिना, 3 महिना, 2 महिना, 1 महिना पोजिसनल ट्रेड गर्नुहुन्छ, मिड टर्म लङ टर्म गर्नुहुन्छ भने होटेलमा पनि ठिकै हुन्छ। एक दुईवटा स्टकहरू राम्रै छन्। आरएसआई चाहिँ एकदम तल रहेछ, 55-60 भन्दा माथि जान थाल्छ भने आरएसआईमा यसमा पनि बाई डिमान्ड जोन चाहिँ बिस्तारै बढाउन सकिन्छ, बाई जोन चाहिँ हुनसक्छ ट्रेडिङको लागि। लङ टर्मको लागि त अब एकदम राम्रो समय छ है। अनि अर्को छ ब्याङ्किङ सेक्टर। अब तपाईँको ब्याङ्किङ सेक्टरको ट्रेन्ड लाइनको के छ त स्थिति, सेटअप के छ त भनेर हेर्दाखेरि चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरमा यो ट्रेन्ड लाइन छ नि तपाईँको, यो ट्रेन्ड लाइनभन्दा माथि नै रहनु पर्यो ब्याङ्किङ सेक्टर। यदि योभन्दा तल आउँछ भने यसमा पनि स्टप लस गरेर यदि तपाईँ सर्ट टर्मको लागि छिर्नु भएको छ भने होइन, मोमेन्टम स्टकमा देखेर छिर्नु भएको छ, सर्ट टर्मको लागि छिर्नु भएको छ, छोटो समयको लागि छिर्नु भएको छ भने यो सेक्टर, यो ट्रेन्ड लाइन भनेको 1400 यो ट्रेन्ड लाइनभन्दा माथि नै रहनु पर्यो। यहाँ मैले देखाएको छु नि तपाईँहरूलाई, हो यो ट्रेन्ड लाइनभन्दा माथि नै रहनु पर्यो, विचार गर्नु होला। योभन्दा तल आयो भने स्टप लस गरेर निस्किन सक्नुहुन्छ सर्ट टर्म ट्रेडरको लागि होइन। अब लङ टर्मको लागि त जति घट्छ त्यति बाइङ अपर्च्युनिटी गर्ने हो, आफ्नो बाइङ पोजिसन बनाउने यदि सर्ट टर्मको लागि कोही हुनुहुन्छ भने। अनि आरएसआई पनि 50मा छ, अब यदि 55-60 भन्दा माथि नै आरएसआई रहन्छ भने यसमा पनि एउटा स्विङ, एउटा र्याली खान सक्ने अवस्था हुन्छ।
यो पनि त्यतिमा राम्रो छैन। कमर्सियल ब्याङ्क पनि एउटा ट्रेन्ड लाइन ब्रेक गरेको छैन, राम्रै पोजिसनमा छ। सर्ट टर्मको लागि चाहिँ अहिले इन्ट्री गर्ने बेला चाहिँ छैन, तर ट्रेन्ड लाइनभन्दा माथि नै छ। यदि योभन्दा माथि नै रहनु सस्टेन हुन सक्यो भने चाहिँ सर्ट टर्मको लागि पनि हेर्न सक्नुहुन्छ। लङ टर्म मिड टर्ममा बुलिस छ तपाईँको कमर्सियल ब्याङ्क है। अब नन लाइफ के छ? अब नन लाइफको कुरा गर्नुहुन्छ भने नन लाइफमा चाहिँ तपाईँको चाहिँ नन लाइफ लाइफ एउटै एउटै छ। यो ट्रेन्ड लाइनभन्दा तल आइसकेको छ। यसमा चाहिँ स्टप लस सर्ट टर्मको लागि किन्नु भएको छ भने स्टप लस गरेर यो ट्रेन्ड लाइनमा हुँदा नै स्टप लस गरेर ब्रेक हुँदा नै तपाईँहरू निस्किसक्ने, एक्जिट भइसक्नुपर्ने थियो सर्ट टर्मको लागि हो भने, होइन। अब लङ टर्मको लागि हो भने त एकुमुलेसन बिस्तारै पार्सियल इन्ट्री गर्ने हो होइन, जति घट्छ त्यति। तर सर्ट टर्मको लागि चाहिँ यो जोनमा चाहिँ 12-13 हजारको लाइनमा चाहिँ तपाईँहरू निस्किसक्नुपर्ने अवस्था थियो है। अब आरएसआई पनि 50भन्दा तल 45को अराउन्डमा छ, 60भन्दा माथि जानु पऱ्यो कि आरएसआई सर्ट टर्म ट्रेडको लागि। यसमा पनि त्यति राम्रो सेटअप बनेको छैन ट्रेडिङ सेटअप है। त्यो भन्दै अब अर्को डेभलपमेन्ट ब्याङ्क हेरौँ है। अब डेभलपमेन्ट ब्याङ्कमा के छ त अवस्था होइन, यसमा पनि एउटा ट्रेन्ड लाइन ड्र गरौँ न। यो डेभलपमेन्ट ब्याङ्कमा पनि त्यति राम्रो यो ट्रेन्ड लाइनभन्दा सस्टेन हुन त खोजेको छ। यो ट्रेन्ड लाइनमा, यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन भयो भने ट्रेडरहरू इन्ट्री गर्न सक्नुभयो। यदि यो ट्रेन्ड लाइनभन्दा अब अर्को सोमबारको क्यान्डल पनि रातो बनेर तल आउँछ भने टाइटली स्टप लस गरेर निस्किनुपर्ने हुन्छ केही समयको लागि ट्रेडर साथीहरूको लागि, सर्ट टर्म ट्रेडर्सको लागि है। नत्र भने मिड टर्मको लागि लङ टर्मको लागि बुलिस नै छ डेभलपमेन्ट ब्याङ्क पनि है। बिस्तारै थप्दै जान सक्नुहुन्छ लङ टर्मको लागि राम्रो स्टकहरू हेरेर। अब यतिखेर चाहिँ बोनस डिभिडेन्डको सिजन पनि छ होइन। ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ यो साउन महिनाभित्र चाहिँ आफ्नो चाहिँ फाइनेन्सियल रिपोर्ट पनि पब्लिस गरिसक्नुपर्ने हुन्छ। त्यसो हुँदा चाहिँ रिपोर्टहरू बिस्तारै राम्रो आउँदै जाने क्रम पनि जारी छ। त्यो हुँदाखेरि चाहिँ रिभर्सल हुन सक्ने सम्भावना त छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ जब टेक्निकल्ली कुरा गर्ने हो भने चाहिँ टेक्निकल भनेको साइन्स टाइप साइन्टिफिक हो कि यो भनेको हामीले मनगणन्त कुरा गरेर रिपोर्ट आउँदैछ भनेर बढ्छ भन्ने भन्दा पनि टेक्निकल्ली सर्ट टर्मको लागि ट्रेड गर्ने हुन्छ भने टेक्निकललाई नै फलो गर्नु पऱ्यो। मिड टर्मको लागि लङ टर्मको लागि रिपोर्टहरू सबै कुराहरू हेर्नु पऱ्यो, इकोनोमिक कन्डिसन रिपोर्टहरू हरेक होइन। तर सर्ट टर्मको लागि चाहिँ ट्रेडरले आफ्नो धर्म भनेको टेक्निकल्ली नै फलो गरेर ट्रेड गर्ने हो। यसमा पनि योभन्दा माथि नै 6000 भन्दा माथि नै सस्टेन हुन्छ भने, यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन हुन्छ भने यसमा पनि एग्रेसिभली इन्ट्री गर्न सकिन्छ होइन। आरएसआई 60 भन्दा माथि हुनु पर्यो। Not bad. Sector wise कुरा गरिरहेको छु मैले, स्टक वाइज कुरा गरेको छैन। डेभलपमेन्ट पनि ठिकै छ, ट्रेन्ड लाइनभन्दा माथि रहँदासम्म ठिकै हुन्छ, सस्टेन गर्न खोजेको छ। अब माइक्रो फाइनेन्स चाहिँ अहिलेसम्मकोमा चाहिँ होइन कस्तो देखिएको छ त माइक्रो फाइनेन्स? एकदम चाहिँ अहिले माइक्रो फाइनेन्समा चाहिँ एकदम बुलिस ट्रेन्ड लगाइरहेको छ होइन। सबभन्दा अहिलेसम्मको चार्ट वाइज कुरा गर्नुहुन्छ भने माइक्रो फाइनेन्स फार बेटर छ अरू सेक्टरभन्दा है। अरू सेक्टरभन्दा माइक्रो फाइनेन्स एकदम ट्रेडर साथीहरूको लागि चाहिँ इन्ट्री गर्न सकिने सेक्टर चाहिँ माइक्रो फाइनेन्स देखिएको छ। यो ट्रेन्ड लाइनभन्दा पनि माथि नै रहेको छ, हेर्नु न ट्याक्क ट्रेन्ड लाइन छोडेर माथि गएको छ, बढिरहेको छ। मार्केट घट्दा पनि माइक्रो फाइनेन्स बढिरहेको एकदम सकारात्मक छ, शुभ छ, एकदम चाहिँ पोजिटिभ सेन्टिमेन्ट छ यो सेक्टर है। यो सेक्टर चाहिँ ट्रेडको लागि एकदम सर्ट टर्म ट्रेडको लागि पनि एकदम राम्रो छ। आरएसआई पनि 60 अराउन्डमा बसेको छ, यो ट्रेन्ड लाइन पनि ब्रेक गरेको छैन। पार्सियली इन्ट्री गरेर एग्रेसिभ ट्रेडरको लागि भनौँ न, यसमा चाहिँ एकदम राम्रो छ। एग्रेसिभ ट्रेडरको लागि एकदम बेटर छ, माथि ट्रेन्ड लाइनभन्दा माथि नै छ। माइक्रो फाइनेन्समा पनि तपाईँहरू स्टकहरू राम्रो सिलेक्ट गरेर इन्ट्री गर्न सक्नुहुन्छ होइन, टाइट स्टप लस राखेर। किन टाइट स्टप लस भनेको भन्दाखेरि चाहिँ अब नेप्सेमा सेन्टिमेन्ट नहुँदासम्म सेक्टर मात्रै एउटा लेभलसम्म बढिरहन्छ भन्ने पनि हुँदैन कि। त्यो भएर चाहिँ यदि यो ट्रेन्ड लाइनभन्दा तल आयो भने यसमा पनि एक्जिट गर्नुपर्ने अवस्था नै आउन सक्छ, तर अहिलेको लागि एकदम बुलिस छ है। अब इन्भेस्टमेन्ट सेक्टर हेरौँ है। अब इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टर तपाईँको पनि 45को अराउन्ड लाइनमा छ आरएसआई है। यसमा पनि सर्ट टर्म ट्रेडको लागि त्यति अहिले तत्कालै एग्रेसिभ इन्ट्री गर्नु गर्न सकिने अवस्था होइन। यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन हुन्छ भने यो ट्रेन्ड लाइन छ नि जुन 115 भन्दा माथि नै तपाईँको 116, 15-16 भन्दा माथि नै अथवा यो ट्रेन्ड लाइनभन्दा माथि नै रह्यो भने सर्ट टर्म ट्रेड गर्न सक्नुहुन्छ यसमा पनि है। अनि त्यसपछि आरएसआई पनि 60 भन्दा माथि रह्यो भने यसमा पनि राम्रो छ। सेक्टर वाइज हेर्दाखेरि चाहिँ यो पनि राम्रो छ, यो माथि सस्टेन हुन खोजेको हो कि जस्तो देखिएको छ। अब बुलिस क्यान्डल बनेर यो ट्रेन्ड लाइनलाई जब ब्रेक गर्छ तपाईँहरू यसमा नि एन्ट्री गर्न सक्नुहुन्छ पार्सियली है। यो पनि not bad investment sector पनि। आज मैले तपाईँहरूलाई चाहिँ एउटा ट्रेन्ड लाइन र अनि त्यसपछि आरएसआईबाट चाहिँ टेक्निकल्ली चाहिँ बाई गर्ने सेल गर्ने कुन जोनमा छ होइन भनेर चाहिँ भिडियो बनाएँ। अब आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया लाइक सेयर र कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो, मन पर्यो भने यहाँहरूको लाइक सेयर गर्नुहोला। म अलिकति केही सुधार गर्नुपर्ने छ भने कमेन्टमा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।